Honorable Speaker, sir, I would like to express my heartfelt gratitude to the Honorable Governor for his address. म एड्रेसलाई समर्थन गर्दै गर्दै म एक दुईवटा विषयमा यहाँ कुरा राख्ने अनुमति पनि लिन चाहन्छु। विशेष गरेर आज सोरेङमा एउटा एकदमै ऐतिहासिक कुरा हुनु गइरहेको छ। म त्यसको लागि हाम्रो सम्माननीय मुख्यमन्त्री साहबलाई अनि सिक्किम सरकारलाई विशेष धन्यवाद म प्रकट गर्न चाहन्छु। यो कुरा के भने 2019 देखि उता एसकेएम पार्टीले सरकार गठन गरेको बादमा सोरेङ अनि पाक्योङलाई डिस्ट्रिक्ट घोषित गरेको हो र त्यही अन्तर्गत आज सोरेङ नगरपालिकाको फर्मेसन भइसकेर आज हामी एसकेएम पार्टीको क्यान्डिडेट्सहरू आज उहाँहरू नोमिनेसन भर्नु जाँदैछ है। त्यसको निम्ति सम्पूर्ण सोरेङवासीहरू धेरै खुसी छ, किनभने यसले के दर्शाउँछ भने हाम्रो सोरेङ है प्रगतिको बाटोमा पक्का नै दौडिरहेको छ भनेर देखाउँछ। त्यसको निम्ति म सम्पूर्णलाई धेरै धेरै बधाई म टक्राउन चाहन्छु। त्यही अनुसारले डिस्ट्रिक्ट बनिने बित्तिकै डिस्ट्रिक्टमा हुनुपर्ने जति पनि एमिनिटिजहरू छ, जति पनि डेभलपमेन्टहरू छ, मैले भन्नु पऱ्यो भने त धेरै छन्, तर भए पनि एक दुईवटा म यहाँ एज एन इक्जाम्पल है म यहाँ प्लेस गर्न चाहन्छु। जस्तो हाम्रो डिस्ट्रिक्ट हस्पिटल, हाम्रो almost 200 bedded district hospital आजको दिनमा 90% है वर्क कम्प्लिसन भएर अब उद्घाटनको है तर्फ लागिरहेको छ। त्यही अनुसारले हाम्रो नयाँ डिएसी अफिस है त्यो पनि अलमोस्ट 80% काम कम्प्लिट भएर त्यो पनि उद्घाटनको तर्फ लागिरहेको छ। त्यही अनुसारले नयाँ अन्टरप्रेनर्सहरूको लागि है हामीले एउटा फ्ल्याटेड फ्याक्ट्री पनि है डिस्ट्रिक्ट भएर नै सोरेङले पाएको छ, त्यो पनि अब उद्घाटनको तर्फ हाम्रो दौडिरहेको छ। त्यो अनुसारले विभिन्न कुराहरू है जुन चाहिँ डिस्ट्रिक्टमा हुनुपर्ने, हाम्रो डिस्ट्रिक्टको जनताले लाभ पाउनुपर्ने त्यो कुराहरू सबै भएको म आज यहाँ एसेम्ब्लीलाई पनि है बताउन चाहन्छु। त्यसै प्रकारले सोरेङ डिस्ट्रिक्टमा धेरै अघिदेखि नै एउटा माग जुन चाहिँ हामीले सरकार जिम्मा लिनु भन्दाखेरि पनि अगाडि है एउटा बोजेक भन्ने ठाउँ यस्तो थियो जहाँ चाहिँ जहिले पनि बर्खाको सिजनमा ल्यान्डस्लाइड जाने है, अनि जहिले पनि मिटिगेसनको काम हुने, तर जति पनि त्यहाँको जमिनको धनीहरूको जमिन जुन चाहिँ घर बिग्रेको, जुन चाहिँ घर वास आउट भएको, त्यो भिक्टिम्सहरूले कहिले पनि न्याय पाएको थिएन है। तर हामी 2019मा सिक्किम सरकारले, एसकेएम पार्टीले सिक्किम सरकार जिम्मा लिने बित्तिकै बोजेकको जति पनि पहिरोको भिक्टिम्सहरूले पनि है उहाँहरूले सिक्किम सरकारबाट एसजिवाई घर अनि साथसाथमा जो जसको जमिन छैन उहाँलाई सिएम साहबले पर्सनली रूपमा उहाँलाई पनि जमिन किनिदिने पनि गरेर आजको दिनमा उहाँहरू पनि धेरै खुसी भएर धेरैको घर पनि बनिँदैछ। अनि त्यही सँगसँगै धरमदिनमा पनि है, धरमदिनमा पनि ल्यान्डस्लाइड भिक्टिम्सहरू धेरै भएकोले गर्दाखेरि उहाँले पनि योपालि सिक्किम सरकारको तर्फबाट उहाँले घर पाएर र उहाँले असिस्टेन्स पाएर उहाँहरूको पनि घर बनिँदैछ। र त्यही अनुसारले म सिक्किम सरकार अनि हाम्रो विशेष गरेर पिडब्ल्यू डिपार्टमेन्टलाई को मन्त्री साहबलाई पनि म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। धेरै अघिदेखिको सोरेङ डिस्ट्रिक्ट अनि गेजिङ डिस्ट्रिक्ट जाने नै जनताको डिमान्ड कि हाम्रो जुम उकालो बाटो है, जहिले पनि जहिले पनि जुम उकालो चढ्ने बाटो चाहिँ साह्रो साँघुरो भएकोले गर्दाखेरि यो बाटो चाहिँ कतै बढ्थ्यो भनेर हामीले जहिले पनि आशा राख्ने गर्थ्यौँ। तर पुरानो सरकारमा कहिले पनि जुम उकालो जाने बाटो चाहिँ बढ्दैन, यो फरेस्टको जमिन पर्छ, यो हुँदैन, हुँदैन, हुँदैन भनेर नै टार्यो। तर आजको दिनमा त्यहाँ जुम उकालो मलाई जाँदाखेरि धेरै गर्व लाग्छ कि चाह्यो भने, सोच्यो भने र गर्यो भने चाहिँ पक्का नै हुँदो रहेछ भन्ने आज हामीलाई अनुभव हुन्छ। आज तपाईँहरू गएर हेर्नुहोस्, जुम उकालो बाटो हुनु त आजको दिनमा कन्स्ट्रक्सन चल्दै होला, तर त्यहाँ गयो भने चाहिँ झन्डै अब एउटा नयाँ हाइवे बनाएको जस्तो नै हामीले त्यहाँ बाटो है बनिरहेको। त्यसले गर्दाखेरि म फेरि सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि एक दुईवटा आज मौका पाएको बेलामा एउटा माग पनि है, माग जस्तो एउटा सानो कुरा पनि म राख्न चाहन्छु। विशेष गरेर गभर्नमेन्ट अफ इन्डिया अन्तर्गत एउटा भाइब्रेन्ट भिलेजेस प्रोग्राम है आजको दिनमा चल्दैछ र अघि हाम्रो गभर्नरको स्पिचमा पनि अब यो सेकेन्ड फेजको काम सुरु भएको छ र सोरेङ डिस्ट्रिक्ट पनि त्यहाँ मेन्सन भएको मैले सुनेँ र पढेँ। र त्यसमा पहिला भाइब्रेन्ट भिलेजेस प्रोग्रामभन्दा अगाडि बिएडिपी प्रोग्राम भनेर चलिन्थ्यो र बिएडिपी प्रोग्राम पहिला सोरेङले कहिले पनि नदेखेको, किनभने पहिलाको तिनताको सरकारले नै नचाहेको कि बिएडिपीको प्रोग्रामको डेभलपमेन्टहरू आएको सहुलियतहरू चाहिँ सोरेङमा पसोस् भनेर उहाँले कहिले पनि चाहेन। तर हामी सरकारमा आएको बित्तिकै सम्माननीय मुख्यमन्त्री साहबसँग, त्यति बेला सोरेङ डिस्ट्रिक्ट बनेको थिएन, गेजिङ डिस्ट्रिक्ट नै थियो र त्यति बेलाको डिसी हाम्रो कर्म बम्पु सरसँग हाम्रो सिएम साहबको भेटघाट र मेरो भेटघाट हुँदाखेरि चाहिँ कसरी पर्दो रहेछ, टेक्निकली पर्छ पर्दैन भन्दाखेरि हाम्रो सोरेङ पनि पर्दो रहेछ त्यति बेला। अनि त्यति बेला हामीले सिङलिङमा गुम्पा डाँडा, सिङलिङ, छोटा सामदुङ, आरुबोटे, देवनी टारमा हामीले धेरै बिएडिपी अन्तर्गत कामहरू पनि गऱ्यौँ र आज पब्लिक धेरै खुसी पनि छ। र त्यही अनुसारले भाइब्रेन्ट भिलेजेस प्रोग्राममा पनि है, हुनु अब स्टेट गभर्मेन्टले प्रपोजल चढाउनु पर्छ होला, त्यसमा पनि म प्लानिङ डिपार्टमेन्टलाई र भाइब्रेन्ट भिलेजेस प्रोग्राम हेर्ने डिपार्टमेन्टलाई म सानो रिक्वेस्ट चढाउन चाहन्छु र सरकारलाई पनि चढाउन चाहन्छु कि आज पनि छोटा सामदुङ, आरुबोटे, देवनीटार, सिङलिङ, गुम्बा डाँडा एकदमै वञ्चित भएको जग्गाहरू हो, त्यसमा अझै पनि डेभलपमेन्ट तपाईँले ल्याइदिनु सक्यो भने यो धेरै त्यहाँको जनताहरूको लागि राम्रो हुन्थ्यो होला भनेर यो पनि म दर्शाउन चाहन्छु। र त्यही अनुसारले सिक्किम सरकार अनि विशेष गरेर हाम्रो स्पोर्ट्स डिपार्टमेन्टलाई है म धेरै धेरै धन्यवाद म प्रकट गर्न चाहन्छु, किनभने सोरेङमा स्पोर्ट्स कम्प्लेक्स है, हाम्रो फुटबल स्टेडियमको डेभलपमेन्ट एकदमै राम्रो अनि एकदमै स्पिड तौरमा यो कामहरू भइरहेको छ र सेकेन्ड फेजको काम पनि 2024को इलेक्सन अगाडि नै हामीले टेन्डर गरेर आजको दिनमा त्यो काम पनि भइरहेको छ। र यो सँगसँगै नै आज हामी फेसबुक खोलेर हेर्छौँ है, हाम्रो गेजिङ फुटबल स्टेडियममा पनि एस्ट्रोटर्फ लगिरहेको हामीले देख्छौँ, पाल्जोर स्टेडियममा पनि एस्ट्रोटर्फ लगाइरहेको हामीले देख्छौँ। र आजको दिनमा यो ठुल्ठुलो टुर्नामेन्टहरू सिक्किम प्रिमियर लिग जस्तो सिक्किममा अर्गनाइज गरेको देख्दाखेरि त्यसमा हाम्रो सिङलिङको है भाइहरूले पनि पार्टिसिपेट गरेकोले गर्दाखेरि र सिङलिङमा अलरेडी एउटा स्टेट गर्ल्स फुटबल एकाडेमीमा पनि भएकोले गर्दाखेरि र स्टेट गर्ल्स फुटबल एकाडेमीबाट हाम्रो मुस्कान सुब्बा है, उहाँले इन्डिया टिमको लागि पनि खेलेकोले गर्दाखेरि र आजको दिनमा उहाँ केरलामा है एउटा एकदमै नेसनल लेभलको क्लबमा उहाँले अलरेडी नै खेल्नु हुँदैछ र उहाँहरूको गर्ल्सहरूको, फुटबल गर्ल्सहरूको डिमान्ड अनि त्यहाँको जति पनि स्पोर्ट्स प्रेमीको डिमान्ड के छ भने सोरेङ फुटबल स्टेडियममा पनि एउटा एस्ट्रोटर्फ ल्यायो भने चाहिँ अब हाम्रो यता चाहिँ माटोको मैदानमा प्र्याक्टिस गरेर जाँदा र त्यहाँ गएर नेसनल लेभलमा फेरि एस्ट्रोटर्फमा खेल्दाखेरि चाहिँ अलिकति उहाँहरूको गेममा पनि ह्याम्पर भएको यो कुराहरू है हामीलाई बताउँदाखेरि यो सानो मैले रिक्वेस्ट फेरि हाम्रो सिक्किम सरकारलाई म चढाउनु चाहन्छु। र त्यही अनुसारले गभर्मेन्ट अफ इन्डिया अन्तर्गत एउटा युनियन बजेटमा डेभलपमेन्ट अफ बुद्धिज्म सर्किट भनेर अनाउन्स भएको छ र सिक्किममा पनि है यो अन्तर्गत, यो स्किम अन्तर्गत धेरै डेभलपमेन्ट हुने है कुराहरू भएकोले गर्दाखेरि म पनि हाम्रो सोरेङ डिस्ट्रिक्टको निम्ति सिरिबदम, सिङलिङ, सोमबारे दरमदिनमा हाम्रो धेरैवटा गुम्पाहरू, पुरानो पुरानो यस्तो गुम्पाहरू छ, त्यो गुम्पाहरूलाई पनि तपाईँहरूले ध्यान राखेर डेभलपमेन्ट गरिदिनु भयो भने त्यो एउटा राम्रो सर्किट डेभलप हुन्छ, किनभने आजको दिनमा त्यहाँ वृन्दावन धाम पनि बनिँदैछ र त्यही अनुसारले हामीले एउटा रिलिजियस सर्किट हामीले सोरेङ डिस्ट्रिक्टमा बनाउन सक्यौँ भने यो सोरेङ डिस्ट्रिक्टको जनता सँगसँगै नै सिक्किमको जनताले नै धेरै लाभ उठाउन सक्थ्यो भनेर यो म बताउन चाहन्छु। र त्यही अनुसारले म अन्तिममा हाम्रो सम्पूर्ण सिक्किमको नै स्टुडेन्ट्सको तर्फबाट, जति पनि हाम्रो कलेजको अनि हाम्रो स्कुल्सहरूको नानीहरूको तर्फबाट म सिक्किम सरकारलाई, सम्माननीय मुख्यमन्त्री साहबलाई र एजुकेसन डिपार्टमेन्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने 2023मा है, 2023मा हामीले योक्सममा एउटा फेस्टिभल गरेको थियौँ, Sikkim Arts and Literature Festival भन्ने। त्यति बेला हामीले एसकेएम स्टुडेन्ट्स विङ, त्यति बेला हाम्रो एमपी साहब, अनरेबल लोकसभा एमपी इन्द्रहाङ सुब्बाज्यूले हामीलाई हेड गर्नुहुँदै थियो, उहाँ भाइस प्रेसिडेन्ट इन्चार्ज हुनुहुन्थ्यो र हामीले पार्टीकै हेल्प लिएर है, पार्टीको स्टुडेन्ट्स फ्रन्टको हेल्प लिएर हामीले एउटा राम्रो festival, Sikkim Arts and Literature Festival भनेर हामीले योक्सममा है मनाउने आँट गऱ्यौँ र हामी एकदमै सफल भएको थियौँ है। त्यहाँको जति पनि स्कुल्स एन्ड कलेजेसलाई हामीले लिएर अनि बाहिरबाट जुन चाहिँ हाम्रो टिमवर्क आर्ट्स है, एउटा जयपुर लिटरेचर फेस्टिभल जस्तो फेस्टिभल मनाउने जुन चाहिँ एउटा कम्पनी छ, जसले चाहिँ मुम्बईमा, दिल्लीमा, जयपुरमा, स्पेनमा, लन्डनमा, दुबईमा र अरू अन्य है देशको राज्यहरूमा, संसारको राज्यहरूमा पनि उहाँले यस्तो फेस्टिभल गराउने टिमसँग चाहिँ हामीले कोलाबोरेट गरेर Sikkim Arts and Literature Fest 2023 हामीले योक्सममा गऱ्यौँ। अनि त्यति बेला हामीले के फेस गऱ्यौँ भन्दाखेरि चाहिँ डाइरेक्ट पार्टीको ब्यानरबाट गर्दाखेरि हामीले धेरैवटा अधिकारीहरूलाई डाइरेक्टली इन्भल्भ गर्नु हामीले नसक्ने। त्यति बेला हाम्रो टिटी सर है, त्यति बेला हाम्रो एसडिएम योक्सम हुनुहुन्थ्यो, उहाँले धेरै हामीलाई सहयोग गर्नु पर्यो। तर भए पनि अब पार्टीको प्रोग्राम पार्टीको ब्यानरमा नै गर्दाखेरि चाहिँ डाइरेक्ट हामीले एसडिएम साहबहरूलाई, डिसी म्याडमहरूलाई त्यति बेला हामीले डाइरेक्टली इन्भल्भ गर्नु सकेनौँ। र त्यति बेला हामीले फेस्टिभल गर्ने सक्ने बित्तिकै एउटा रिक्वेस्ट मैले एसेम्ब्लीमै चढाएको थियो सम्माननीय मुख्यमन्त्री साहबलाई कि एजुकेसन डिपार्टमेन्टले नै अब आउने Sikkim Arts and Literature Fest चाहिँ जिम्मा लिनुपर्छ र जिम्मा लियो भने एकदमै राम्रो हुन्छ। त्यो गऱ्यो भने सम्पूर्ण एजुकेसन डिपार्टमेन्टले नै यसलाई अगाडि बढाउँदा हुन्छ भनेर जुन चाहिँ मैले एउटा सानो प्रस्ताव चढाएको थियो, त्यो आजको दिनमा सफल हुनु गइरहेको छ। किनभने यही पालि April 26, 27 and 28, 2026 हाम्रो रिज पार्कमा हामीले first ever Sikkim Arts and Literature Festival, जुन चाहिँ गभर्मेन्ट अफ सिक्किमकै अन्तर्गत र गभर्मेन्ट अफ सिक्किमको एजुकेसन डिपार्टमेन्टको भित्र जुन चाहिँ स्टुडेन्ट्स वेलफेयर बोर्ड सम्माननीय मुख्यमन्त्री साहबले गठन गरिदिनु भएको छ, स्टुडेन्ट्स वेलफेयर बोर्डको अन्तर्गत हामीले यो फेस्टिभल फेरि एकपल्ट गर्नु गइरहेको छ। त्यसको निम्ति म सम्पूर्ण है हाम्रो स्टुडेन्ट्स फ्रेटर्निटीको तर्फबाट हाम्रो सम्माननीय मुख्यमन्त्री साहब, एजुकेसन डिपार्टमेन्ट अनि सिक्किम सरकारलाई नै धन्यवाद दिँदै र मेरो एक दुईवटा कुरा आज राख्ने यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।